यदि तपाईँ कुनै व्यस्त अफिसमा काम गर्नुहुन्छ र दिनहुँ जस्तो पत्र टाइपिङ, रिपोर्ट जेनेरेसन जस्ता कार्यहरू बल्कमा गरिरहनु परेर वर्कलोड लिइरहनु भएको छ भने यो भिडियो तपाईहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। नमस्कार, म गोविन्द बहादुर धामी मेरो अर्को नयाँ भिडियोमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। यो भिडियोमा पनि मैले गन्यामधुरा गाउँपालिकाले सञ्चालन गरेको आइसिटी र एआई सम्बन्धी क्षमता विकास तालिमको सहजीकरणको रिक्याप भिडियो लिएर आइपुगेको छु। मैले सुरुमै उद्घोष गरे जस्तै यदि तपाईलाई एकैचोटि फरक फरक बेहोराको 10वटा लेटर टाइप गरेर सम्बन्धित निकायलाई फरवार्ड गर्नुपर्ने छ भने के गर्नुहुन्थ्यो होला? एकछिन आत्तिनुहुन्थ्यो र म्यानुअल्ली टाइप जसोतसो टाइप गरेर लेटर तयार गर्नुहुन्थ्यो होला। तर अब त्यसरी काम गर्ने र वर्कलोडबाट मुक्त गराउने एउटा महत्त्वपूर्ण जेनेरेटिभ एआई टुलको बारेमा जानकारी दिने पर्पसले यो भिडियो तयार गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि दिनुहोला र आशा छ यो भिडियोले अभियसली तपाईहरूका केही डेली वर्कलोडहरू घटाउन सहयोग गर्नेछ। जेनेरेटिभ एआई अबको समयमा जल्दो बल्दो इस्युको रूपमा अगाडि बढिरहेको कुरा हजुरहरूलाई अवगत नै छ र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। हामीले कुन पर्पसका लागि युज गर्ने र के का लागि युज गरेर हामीले बढीभन्दा बढी फाइदा लिने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हो। अभियसली जेनेरेटिभ एआई हाम्रो पर्सनल एसिस्टेन्ट हो। हामी त्यसलाई जे भन्न लाउँछौँ त्यही गर्छ, जस्तो भन्न लायौँ त्यस्तै गर्छ। त्यही भएर आजको यो भिडियोमा म तपाईहरूलाई लेटर अटोमेसन, लेटर जेनेरेसनको बारेमा अभियसली जानकारी दिनेछु। यदि तपाईँ विद्यालय प्रशासनमा काम गर्नुहुन्छ र दिनहुँ जसो रिपोर्ट, लेटर जेनेरेट गर्नुपर्ने कामहरू हुन सक्छ, त्यो कार्यलाई छिटो, सजिलो र अटोमेट कसरी गर्ने भन्ने लोडबाट तपाईँहरू मुक्त हुनुहुनेछ। र यदि तपाईँ अरू कुनै अफिस जस्तै पालिका, अन्य कुनै सरकारी अफिस अथवा कुनै निजी अफिस, निजी संस्थागत अफिसहरूतिर काम गर्नुहुन्छ भने यो भिडियोले अभियसली तपाईँको लेटर जेनेरेसन कामलाई अझ सजिलो बनाउनेछ। आउनुहोस् भिडियो सुरु गरौँ। र तपाईँ आफ्नो कम्प्युटरको गुगल क्रोम ओपन गरेर यहाँसम्म पुग्नुहोला। मैले अघि न ओपन गरेर बसिसकेको छु। यो गुगल क्रोमको इन्टरफेस हो र त्यसमा अरू कुराहरू मैले भनिनँ। यतापट्टिको यो सर्च बारमा अथवा माथिको एड्रेस बारमा जताबाट गए नि हुन्छ, जेमिनी भनेर सर्च गर्नुहोला। सरी, मेरो यो फन्ट कुन चाहिँ रहेछ अर्कै। जेमिनी भनेर सर्च गर्नुभयो भने यो सुरुको gemini.google.com भनेर देखिन्छ। अभियसली तपाईँहरूले जेमिनी धेरैचोटि युज गरिसक्नु भएको होला र के को पर्पसको लागि युज गर्नुभयो त्यो फरक कुरा हो। म आज यसै टुललाई, एक्जिस्टिङ टुललाई नै फरक पर्पसको लागि युज गर्दैछु। भनेपछि यहाँ जेमिनीमा क्लिक गर्नुहोला र यसरी यो गुगलको जेमिनीको इन्टरफेसभित्र हामी पुग्छौँ। अब यसमा यतापट्टिको टुलहरू के के हो त्यो कुनै अर्को भिडियोमा हामी डिस्कस गरौँला। आज म छोटो टु the point letter अटोमेसनमा काम गर्छौँ। त्यसको लागि यता आस्क जेमिनी भनेको छ। यताबाट उसलाई जस्तो च्याट जिपिटीमा हामी जे पनि सोध्छौँ, यो के हो, त्यो के हो, यो कसरी हुन्छ, यो कस्तो हो, के हो भन्ने कुरा सोध्छौँ। यहाँ त्यसै गरी यहाँ जेमिनाईलाई पनि हामी सोध्न सक्छौँ, त्यो फरक कुरा हो। अब त्यसपछि यहाँ प्लसमा क्लिक गर्छौँ र।
र त्यसपछि हामी अपलोड फाइल गर्छौँ। अब यो भने के हो भने जस्तो कुनै तपाईँको माथिल्लो निकायबाट अथवा तल्लो निकायबाट कुनै चिठी आयो र त्यो चिठीको रिप्लाई दिन पर्यो अथवा त्यो चिठी रेडी गरेर सम्बन्धित निकायलाई नै फरवार्ड गर्नु पर्यो भने कुनै चिठी आउँछ, तपाईँको मेलमा आउन सक्छ, तपाईँको हार्ड कपी आउन सक्छ या जुनसुकै फर्ममा पनि लेटर आउन सक्छ। त्यो लेटरको फोटो खिच्नुहोस् अथवा मेलमै प्राय लेटरहरूको एक्सचेन्जिङ मेलमै हुन्छ अचेल। त्यो मेलबाट त्यो पिडिएफ फर्मको होला या फोटो फर्मको होला, त्यो फोटो सेभ गर्नुहोस् र त्यसपछि त्यो फोटोलाई यहाँ अपलोड गर्नुपर्ने हुन्छ। जस्तो यहाँ अपलोड फाइल्स भनेको छ, यहाँ क्लिक गरेर अब त्यो फोटो कुन फोल्डरमा राख्नु भएको छ, डाउनलोडमा छ या अरू कुनै सेपरेट फोल्डर बनाएर फोल्डरमा राख्नु भएको छ, त्यो कहाँ छ सर्च गर्ने। जस्तो मैले आजको यो भिडियोमा चाहिँ केही समय अगाडि शिक्षा विकास तथा समन्वय एकाइले श्री जनता माविलाई लेखेको एउटा चिठी अपलोड गर्दैछु, जसमा मलाई एउटा ट्रेनिङको फेसिलेसनको लागि पठाइदिन हुन भनेर स्कुललाई लेखेको चिठी यहाँ अपलोड गर्दैछु। भनेपछि अब यो स्कुललाई लेखेको चिठी स्कुलले पाइसकेपछि स्कुलले मलाई लेख्नुपर्ने चिठी जेनेरेट गर्न भन्दैछु। अब यसै गरी तपाईँ जस्तो माथिल्लो निकायबाट तपाईँको पालिकामा कुनै चिठी आयो, त्यो पालिकालाई सम्बन्धित निकायसम्म फरवार्ड गर्नु पर्यो भने हामीले अभियसली लेटर जेनेरेट गर्नुपर्ने हुन्छ। हो, त्यो लेटर ल्याई यहाँ ल्याएर अपलोड गरिदिनु पर्यो। अब यहाँ आस्क जेमिनी भनेको छ, हामीले प्रम्प्ट दिनुपर्ने हो। अब प्रम्प्ट भनेको खासमा केही पनि होइन, हामीले के गराउने भन्ने कुरा नै प्रम्प्ट हो। जस्तो यो लेटरको सम्बन्धमा के चाहिँ गराउने भन्ने कुरा नै प्रम्प्ट हो। त्यो प्रम्प्ट सही दिन सक्यौँ र त्यो कोइन्साइज प्रम्प्ट हो, डिटेल प्रम्प्ट हो र राम्रो प्रम्प्ट हो भने यहाँबाट जेनेरेट हुने कन्टेन्ट पनि राम्रो बन्छ। र यदि हामीले कुनै पनि प्रम्प्ट स्पेसिफिक भएर सोधेनौँ, एकदम जेनरल भएर सोध्यौँ भने अभियसली रिजल्ट राम्रो नआउन सक्छ। अब अहिलेको काम हाम्रो लेटर अटोमेसनको हो, लेटर जेनेरेसनको हो भने एउटा प्रम्प्ट मैले पहिलेदेखि नै रेडी गरेर राखेको छु, सरी, र त्यो प्रम्प्ट म यहाँ पेस्ट गर्छु। अब यो प्रम्प्ट तपाईँले एकदमै डिटेल प्रम्प्ट लेख्नुहोला। जस्तो मैले के चाहिँ लेखेँ भने यहाँ मैले एउटा आधिकारिक पत्र अपलोड गरेको छु, कृपया उक्त पत्रलाई ध्यानपूर्वक अध्ययन तथा विश्लेषण गरी त्यसमा उल्लेख भएका विषयवस्तु, उद्देश्य, निर्देशन तथा बेहोरालाई स्पष्ट रूपमा बुझेर सोही आधारमा पत्रमा उल्लेखित सम्बन्धित शिक्षकलाई, अब यहाँनिर के भन्नु पर्यो भने तालिम सहजीकरणका लागि सम्बोधन गर्दै विद्यालयको तर्फबाट शुद्ध, औपचारिक, मर्यादित तथा अब यो के अरे स्पष्ट छ तपाईँको प्रम्प्ट चाहिँ दिनु पर्यो शैलीको नेपाली भाषामा र प्रशासनिक क्षेत्रमा 30 वर्षको कार्य अनुभव भएको एकजना कर्मचारीले तयार गर्ने पत्र जस्तै एउटा उत्कृष्ट आधिकारिक र औपचारिक पत्र तयार गरेर दिनुहोस्। पत्र तयार गर्दा आवश्यक शीर्षक यो सबै कोइन्साइज हुनुपर्छ भनेको छ। अब यो प्रम्प्ट चाहिँ तपाईँले प्रत्येकचोटि लेख्ने होइन, यो प्रम्प्टलाई तपाईँले कुनै ठाउँमा कपी गरेर राखिराख्नु पर्यो। त्यसपछि पत्र आउने बित्तिकै त्यो पत्र यहाँ अपलोड गरिहाल्ने, यो प्रम्प्ट पेस्ट गरेर लेटर जेनेरेट गरिदिइहाल्ने भनेपछि 1 मिनटभित्र तपाईँको काम सक्यो है। अब तपाईँले यस्तै खालका मानौँ ल 3-4वटा के अरे पत्रहरू जेनेरेट गर्नु पर्यो भने यहाँ हामी कि त यता अर्को ट्याब खोल्छौँ, यहाँ प्लसमा क्लिक गर्दै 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 गएर प्रत्येक ट्याबमा फरक फरक काम गराउन सक्छौँ है। अब तपाईँको कतिवटा पत्र जेनेरेट गर्नुपर्ने छ त्यसै अनुसारले गर्दै जाने, नत्र यहीँ जेनेरेट गरे नि भयो, पालै पालो जेनेरेट गर्दै उता कपी गर्दै पेस्ट गर्दै लेटर प्याडमा राखेर हो त्यसो गर्न सक्नुहुन्छ। भनेपछि यति चाहिँ अब यो प्रम्प्ट म भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहीँबाट यो प्रम्प्ट कपी गरेर तपाईँहरू आफ्नो पर्पसको लागि एडिट युज गर्न सक्नुहुनेछ। ओके, ल एकछिन चाहिँ अब योलाई सबमिट गरौँ। यतापट्टि यो प्रम्प्ट लेखिसके पछाडि यतापट्टि सबमिट अप्सन पनि हुन्छ र यदि यो प्रम्प्ट तपाईँसँग छैन भने हेर्नु त यहाँनिर तपाईँ बोलेर पनि प्रम्प्ट लेख्न सक्नुहुन्छ।
टाइप गर्न झ्याउ भयो भने मैले यसो यसो पत्र यहाँ अपलोड गरेको छु, यो पत्रको आधारमा यो पत्रको बेहोरा अनुसारको यो यो पर्पसको लागि फलानु फलानुलाई लेख्ने पत्रको नमुना तयार गर अथवा पत्र लेखेर दे भन्यो भने मजाले दिन्छ। ओके, त्यसपछि यहाँनिरबाट हेर्नु त यो हरियो ब्याकग्राउन्डभित्र सेतो एरो भएको बटन छ, यहाँ क्लिक गरेर सबमिट गरिदिनु भयो भने यसले एकछिनमा हामीलाई पत्र जेनेरेट गरेर दिन्छ। बढीमा एक मिनट, एक मिनट पनि लाग्दैन। ओके, केही टाइम वेट गरौँ, 30 सेकेन्डभित्र बनाएर दिन्छ होला यसले। ल हेर्नु त, उसले बनाइदिइसक्यो। अब उसले झन् पिडिएफ फाइल नै बनाइदियो। अब अहिले त पिडिएफ फाइल बनेको छ, यहाँ चाहिँ वर्ड फर्मेटमै दे भन्न नि सकियो अथवा यहीँ जेनेरेट गरेर भनेर भन्न नै सकियो। ल अब हेर्नु त, यहाँ पिडिएफ खोली हेरौँ यो कस्तो चाहिँ जेनेरेट गरेको रहेछ। ल हेर्नु त कति राम्रो। अब यो माथि लेटर प्याड उसले आफैले बनाइदिएको हो। यो लेटर प्याड यसैलाई प्रिन्ट गरेर चाहिँ दिने होइन, फेरि हाम्रो स्कुलको एक के अरे लेटर प्याड हुन्छ अथवा तपाईँको अफिसको लेटर प्याड होला। अब यहाँ चाहिँ उसले के लेख्यो भने इकाइ प्रमुखलाई सम्बोधन गर्दै चिठी लेख्यो भनेपछि अब अर्को हामी के चाहिँ लेख्न सक्छौँ भने इकाइलाई चाहिँ बोधार्थ हालेर सम्बन्धित शिक्षकलाई चिठी लेख भनेर पनि भन्न पाइयो। जस्तो हेर्नु त, प्रस्तुत विषयमा तहाँ कार्यालयको यति यतिको पत्र अनुसार यति यति यो मान्छेलाई तालिम सहजीकरणको लागि खटाइदिन अनुरोध भनी अनुरोध भइआएको बेहोरा अवगत भयो र सोही अनुरोध बमोजिम विद्यालयको पठन पाठनमा बाधा नपुग्ने गरी निज शिक्षक श्री डटडटलाई तालिम सहजीकरणका लागि उपस्थित हुन यसै पत्रद्वारा अनुमति प्रदान गरी पठाइएको बेहोरा सादर अनुरोध गर्दछु। साथै निजको सहभागिताले नवप्रवेशी शिक्षकलाई सिकाइ र वृत्ति विकासमा सकारात्मक योगदान पुग्ने विश्वास लिएको छ। भनेपछि हेर्नु त, एकदमै कति परिष्कृत र कति राम्रो भाषामा यसले चिठी जेनेरेट गरिदियो। भनेपछि तपाईँले भन्ने तरिका राम्रो भयो भने यो जेनेरेटिभ एआईले जेनेरेट गर्ने तरिका त्योभन्दा हजार गुणा राम्रो हुन्छ। त्यही भएर यसरी चाहिँ हामी पत्र जेनेरेट गर्न सक्छौँ। अब कसैले बोधार्थ हाल्नुपर्ने छ भने बोधार्थ हाल भनेको थिएँ मैले, श्री गन्यापधुरा गाउँपालिका, अनि मलाई यसरी चाहिँ स्कुलले लेख्ने यस्तो भयो। यसमा के भन्छु भने म उसलाई राइट सरी के भन्छु भने यसमा के भन्छु भने यो लेटरमा सरी हामीलाई एड्रेस गर्दै इडिसियुलाई बोधार्थ राखेर चिठी जेनेरेट गर्नुहोस्। यस्तो भाषा नि बुझ्छ हेर्नु त। अब यसलाई सुरुमा के भन्दैन पऱ्यो भने ग्रेट भन्छु म। ल राम्रो काम गरिस् भनेपछि एकछिनलाई एआई पनि खुसी हुन्छ। ल हेरौँ न कस्तो दिँदो रहेछ। यो एउटा इक्जाम्पल मात्र हो। अब यसैलाई नै तपाईँहरूले कपी गरेर पनि अब यसै अनुसारको बेहोरा अलिअलि चेन्ज गर्न सक्नुहुन्छ। ल हेर्नु त, यहीँ चाहिँ उसले जेनेरेट गरिदियो। भनेपछि श्री डट डट ज्यू अब एड्रेस राख्छ। अब यहाँ विषय माथि लियो, तालिम सहजीकरणका लागि खटाइएको सम्बन्धमा भएर प्रस्तुत विषयमा यो यो यस्तो यस्तो चलानी नम्बरको पत्र अनुसार यसो यसो तालिम भएकोले तपाईँलाई अनुरोध भइआएको छ। तसर्थ इकाइको उक्त पत्र र विद्यालयको निर्णय अनुसार 10 बजेदेखि यति यति उसमा तालिम हुने भएकोले काजमा खटाइएको बेहोरा अनुरोध छ भनेपछि हो यसरी चाहिँ अब उसले पदार्थ शिक्षा विकास तथा समन्वय एकाइ यसरी खटाइएको जानकारीका लागि भन्यो। गाउँपालिका कार्यालय पनि पदार्थ हाल्यो र विद्यालयको प्रशासनिक अभिलेख फाइल भनेर अब यो चाहिँदैन, यो काट। अब के गर्ने भने हामीले यति कुरा कहाँबाट यो चलानी नम्बरबाट मिति हुँदै यहाँसम्मको यो बोधार्थसम्मको कपी गर्ने। त्यसपछि जस्तो हाम्रो उसमा चाहिँ के अरे लेटर प्याडमा लगेर पेस्ट गरिदिने, त्यता फर्मेटिङ मिलाएर प्रिन्ट गरेर लेटर बनाउन सकियो। भनेपछि यसरी चाहिँ हामी लेटरको अटोमेसनमा काम गर्न सक्छौँ। अब यस्तै अर्को टुल म तपाईँहरूलाई यही लेटर अटोमेसनकै लागि युज हुने टुल त होइन, तर हामी योलाई चाहिँ लेटर अटोमेसनको लागि युज गर्न सक्ने रहेछ। डिफिट मी भन्ने टुल हो। यो अभियसली टिचर्सहरूको लागि बनेको टुल रहेछ। र अब यसमा हामी चाहिँ हाम्रो अन्य अफिसहरूको लेटर अटोमेसनमा यसलाई प्रयोग गर्न सकिँदो रहेछ है। जस्तो तपाईँ कुनै जुनसुकै अफिसमा पनि काम गर्नुहुन्छ र लेटर बनाएर टाइप गर्दा गर्दा हैरान भइरहनु भएको छ भने सजिलो हुनसक्छ यो कामहरू। ल, अब अघि न लेखेको एकछिन मैले त्यही प्रम्प्ट यहाँ ल्याएर कपी गरिदिन्छु। ओके, एकछिन योभन्दा पनि म एउटा अर्को पत्र हाल्छु यहाँ। अर्को पत्र कुन चाहिँ हाल्छु भने शिक्षा विकास तथा समन्वय एकाइ डडेलधुराले नै प्रत्येक पालिकाहरूलाई दिएको एउटा निर्देशन अथवा अनुगमन सम्बन्धी एउटा के अरे पत्र जस्तो छ हो, त्यो पत्र चाहिँ मैले यहाँ अपलोड गरेँ। अब यहाँ के भन्छु भने मैले गरेको छु, अनि अब पत्रमा उल्लेखित आधारमा भन्छु, पत्रमा उल्लेखित बेहोरा अनुसार अब कसको तर्फबाट भन्ने भनेपछि बेहोरा अनुसार गन्यापुरा गाउँपालिकाले अथवा गाउँपालिकाको तर्फबाट, ठिक छ। हो, यति चाहिँ चेन्ज गर्नु पर्यो हजुरले। गन्यापुरा गाउँपालिकाको तर्फबाट शुद्ध, औपचारिक, मर्यादित र प्रशासनिक शैलीको नेपाली भाषामा र प्रशासनिक क्षेत्रमा 30 वर्षको कार्य अनुभव भएको एकजना कर्मचारीले तर्फबाट अब कसलाई, सम्बन्धित विद्यालयलाई भन्नु पर्यो। सम्बन्धित विद्यालयहरूलाई शुद्ध, मर्यादित यतिको अब सबै कुराहरू लेख भनेर भन्छु। र यति ठाउँमा चाहिँ हजुरहरूले चेन्ज गर्नु पर्यो। यही प्रम्प्ट कपी गर्ने, अब कसले कसलाई लेख्ने भन्ने कहाँदेखि भनेको यहाँनिर। जस्तो स्कुलले टिचरलाई लेख्नु पर्यो भने फलानु फलानु टिचरलाई फलानु फलानु पर्पसको लागि भनेर हो यहाँ क्लिक गरिदिनु भयो भने उसले बनाउन थाल्छ। ए ल हेर्नु त, अब उसले यो चलानी नम्बर पनि ऱ्यान्डम हालिदियो। अब यसमा विषय पाठ्यपुस्तक तथा पाठ्य सामग्री अनुगमन र कार्यान्वयन सम्बन्धमा भनेको छ। यहाँ अब श्री सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरू भन्ने हुन्छ प्रधानाध्यापकको ठाउँमा। अब यहाँ चाहिँ फलानु फलानु उसबाट फलानु मितिमा आएको चिठी अनुसार चाहिँ अब सबै व्यवहार यहाँ लेखाइदिएको छ। अतः यस गाउँपालिका अन्तर्गत सम्पूर्ण विद्यालयहरूलाई देहाय बमोजिमका निर्देशनहरू पूर्ण रूपमा पालना गर्न गराउन यो पत्र मार्फत सूचित गरिन्छ अथवा जानकारी गराइन्छ भनेर यो उसकै इकाइकै पत्र अनुसारको यहाँ सबै कुराहरू राखेर तपाईँको एउटा राम्रो पत्र चाहिँ तयार गरिदियो। अब यहाँ उसमा चाहिँ उसले वरिष्ठ शिक्षा अधिकृत खगेन्द्र प्रसाद भट्ट भनेर यो ऱ्यान्डम नेम लेखिदिएको हो कि उसले, अब कतै न कतै अनलाइनबाट यो नाम भेट्यो होला। यसरी चाहिँ अब के गर्ने भने यहाँभन्दा मानिको यो तपाईँको चलानी नम्बरभन्दा मुनिको कपी गर्ने, पालिकाको लेटर प्याडमा लगाएर पेस्ट गरिदिने र अलिअलि प्रुफ रिड चाहिँ गर्नै पर्यो। कहाँनिर भाषा मिलेको छैन कि अशुद्ध लेखेको छ कि। अब प्राय अशुद्ध लेख्दैन, किन भन्नुहुन्छ भने मैले प्रम्प्टमा एकदमै स्ट्रिक्ट शुद्ध भाषामा लेख भनेर पठाएको छौँ नि त। हो, यसरी चाहिँ हामी हाम्रो वर्कलोडलाई कम गर्न सक्छौँ। त्यही भएर अबको काम भनेको अटोमेसनको दुनियाँ हो। हामीले पुरानै तरिकाले काम गर्न थाल्यौँ भने अलिअलि दुःख पाइन्छ, काम गर्न त सकिएला तर दुःख चाहिँ हुन्छ। त्यही भएर सो हामीले स्मार्ट बन्न सक्नुपर्छ। एआईलाई कसरी काम गराउने भन्ने केसमा हामी नै चनाखो हुन जरुरी छ। र आजको भिडियोले तपाईँहरूको केही कामहरूलाई कम गर्न सहयोग गर्नेछ भन्ने आशा र विश्वास लिँदै र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै र अर्को भिडियोमा अर्को कन्टेन्टबारे जानकारी दिने बाचा गर्दै भिडियोबाट बिदा हुन्छु। नमस्कार।